भएछ मेरो बुढी खोइ भन्दाखेरि सेफ हाउसमा बस्छ भनेर उहाँले भन्नुभयो होइन। उहाँले त्यसो भनेपछि म मम्मीकोमा बसेँ, सेफ हाउसमा किन बस्नु, आमा यहीँ छन् भनेर मलाई बोल्न दिनु न अलिकति पहिले थोरै।
अब यहाँ सुन्नु, अब सुन्नु, तपाईँहरूको अल्लो भन्नु
अनि त्यसपछि यहाँ आएर मेरो बुढी विपत्ता पार्दै खै कति दिनदेखि भनेर जेठी सासूलाई यहाँनिर त्यसरी निवेदन हाल्नुभएछ। यहाँदेखि फोन गयो। अनि त्यसरी फोन गरेपछि हामी पुलिसले फोन गरेपछि हामी तुरुन्तै आयौँ यहाँ। अनि उहाँलाई बोलाउनु भयो, उहाँ आउनुभयो। अनि होइन सर यसरी भेटेर आएर अनि यसरी निवेदन हाल्नु भएको भन्दा उहाँलाई कराउनु भएको हो।
त्यत्रो दुःख सुख यता आउँदै यो जङ्गलमा राति राति दाउरा बेचेर हिँड्ने मान्छे थियो। यस्तो गाउँभरिमा दाउरा बेचेर हिँड्थ्यो क्या।
होइन, यहाँ सुन्नु न, एउटा कुरा भन्नु न, जतिसुकै दुःख होस्, जतिसुकै, यहाँ सुन्नु न, जतिसुकै दुःख होस्, जतिसुकै पीडा होस्, श्रीमती बस्छ, तर के गर्नु पर्यो, श्रीमतीलाई माया दिनु पर्यो क्या।
अनि त्यतिसम्म पीडा गरेर बसेको थियो क्या मान्छे।
त्यो विभिन्न किसिमको त्यो जातीय कुराहरू गर्ने, त्यो के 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 दमाइनी समय त्यस्तो भन्ने हो त।
कति माया त त्यो होइन, आरोप छैन, त्यो भनेको पनि छैन। हेर्नु कति भन्छ यसलाई, मलाई मधेसतिर बोल्न आउँदैन,
छोरीलाई सोध्नु, यहाँ सुन्नु सर एउटा कुरा, यो छोरीलाई धरीसम्म
तपाईँले त्यो ल एकछिन है दमाइनी भन्नुभयो, त्यही दमाइनी चाहिँ किन बिहे गर्नुभएको थियो त्यतिखेर?
उसले पनि मलाई त्यति नै भन्छ, अनि त्यसले पनि त्यसो भन्छ। म त अब सेयर ठटा गरेर म भन्नु यसले रेली लिँदो रहेछ क्या उसले रेली अब
अहिलेको जमानामा नि दाइ यस्तो खालको कुराहरू गर्यो भने यो चाहिँ कानुनी अपराध हो, बुझ्नुभयो? जातीय कुरा गर्नु हुँदैन।
तर म ठटाले बोलिदिन्छु यताउति बोलिदिन्छु, रेली लिँदो रहेछ सबै। अब जमानादेखिको अब कहिले यो छोरीलाई खोसेर लगेर जङ्गलमा राखेको यताउति, मलाई दुध खाना दिएन भने त्यो कहानीमा सबै निकाल्नुहुन्छ यसले।
अब हेर्नु तपाईँको, तर
तर होइन त्यतिखेर मैले गरेँ, नगर्नु गल्ती मैले त्यतिखेर गरेको थिएँ, मैले नगर्नु गल्ती गरेको थिएँ। अब मास्टर
तपाईँ फेरि माओवादी पनि माओवादी मान्छे,
म अब हो गएको हो, त्यो थाहा थियो उसलाई पनि। अब त्यो
फेरि अब गन बोकेको मान्छे पुरै अब तपाईँको त
गन त होइन, अब के गर्नु, के के भयो अब त्यो कहानी नगरौँ, अब त्यो सक्यो। त्यो अब अपहरण गरेर लिएर हिँडेका थिए, गयौँ पनि, अब डुलियो पनि, आइयो पनि, अब के गर्नु, बाँचिराखेको छ, बसिराखेको छ।
अनि हिँड्नु भयो अरे।
त्यतिखेर यो हाम्रो ढाँटमा हुँदाखेरि त्यतिखेर अपहरण गरेर लगेका थिए। अब के गर्नु अब जिन्दगीमा। ऊ बिहा गरेको थिएन उसलाई।
गरेको थिएन त्यतिखेर चाहिँ। अब तपाईँको श्रीमती त एक बस्दिनँ दुई बस्दिनँ भन्छ त हौ दाजु, अनि के गर्नु त?
अब के गर्नु त, अब नबस्ने भयो भने अब त्यही हो।
कहाँ बस्नुहुन्छ त दिदी तपाईँ?
अब
म घरमा बस्छु नि, कहाँ बस्नु र?
अब नयाँ घरमा
उसले उ गर्छ भने मैले गर्दिनँ।
बस्छु।
छोरी हेर्नु त एक्लै एक्लै
हेरेको सबै थोक हेरेको सब तिमीहरूकै आँखा अगाडि रात दिन म रोएर बसेको थिएँ त। तिमीहरूसँग मैले पटक पटक गुहार मागेको थिइनँ। तिमीहरू पटक पटक आएर यस्तो त्यस्तो भनेर तिमीहरू बोलेका थिएनौ, बोलेको थिएनौ।
यता आउनु न, यता आउनु न, आउनु न। हो कि होइन यो कुरा?
म दिन रात म रोएर बसेको आँखाले
यहाँ सुन्नु है, मैले हुन चाहिँ मलाई पनि धेरै भएको छैन लिएको, म पनि आएको 11 वर्ष आउँदिनँ, मलाई कराउनुहुन्छ।
यता आउनु न, आउनु न, आउनु न। होइन कसले? लु सबै यहाँ आएर भन्नु त, यहाँ आएर।
भाइले
आउनु न, अलि आउनु न यता।
ऊ त्यो एउटा बोल्दा आउनु
म चाहिँ बिहा गरेर आएको 11 वर्ष भयो, अस्ति मङ्सिर 11 गते है। म आएसम्म चाहिँ मैले देखेको त बोल्नुपर्छ होइन।
हजुर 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 हजुर।
सर, त्यो कुरा बोल्दिनँ
ल उसो भए हजुर हजुर, यहाँ छिमेकीको कुरा हामी राख्दैछौँ है।
यहाँ सुन्नु है, अब हुन त झै झगडा बलेको आगो त नठोसिकन बल्दैन।
हजुर हजुर।
हेर्नु हाम्रो पनि हुन्छ झै झगडा, जसको पनि हुन्छ झै झगडा होइन, थाम्नै नसके गर्नै नसके चाहिँ एकचोटि दिदीले भन्न चाहिँ भन्नुभएको। हेर्नु हामी पनि त बोक्से परविपल छ नि, त्यहाँसम्म चाहिँ हामी पनि पुगेको, भिनाजुलाई हामीले भनेको पनि सम्झाएको पनि, हामी सबै ससुरालीहरू सबैजना गएको हो नि, थाहा छ नि त्यहाँ गएको। दिदीलाई भनेको, दिदीलाई हामीले सम्झाउनु चाहिँ निकैचोटि सम्झाएको हामीले दिदीलाई, एउटा छोराछोरी छन् अब कि हिँड्दाखेरि छोराछोरी नहुँदाखेरि हिँड्ने भए हुन्थ्यो दिदी, अब यत्रो भइसक्यो अब तपाईँ सहन
अनि दिदी चाहिँ के कारणले हिँड्दैछ यसरी? त्यो त
त्यही अब झै झगडा हुन्थ्यो होइन, त्यही त हो नि भनिगएँ त। हाम्रै पनि हुन्छ झै झगडा त, लोग्ने स्वास्नीको जसको पनि हुन्छ झगडा चाहिँ। अब झगडा भयो, झगडा हुने अनि 2-4 दिन गएर बस्नुभयो उता बस्दाखेरि त्यहाँ पनि आएर भिनाजुले अलिक किचकिच गर्नुभयो होइन। गरेपछि अनि हिँड्नु भएको दिदी 4-5 दिन,
भेनाजु चाहिँ किचकिचे नै रहेछ मान्छे चाहिँ होइन?
अब त अलिअलि खाएपछि पिर भएपछि जसले पनि गर्छन् नि। अनि बोक्से जानुभएको रहेछ दिदी, त्यतिखेर कहाँ जानुभयो के गर्नुभयो हामीलाई पनि थाहा पत्तो चाहिँ थिएन। नभएपछि भिनाजुले निवेदन हाल्नु भएको रहेछ, अनि त्यहाँ चाहिँ निवेदन हाल्नु भएको रहेछ।
होइन, उनीहरू यो भेनाजुले चाहिँ दिदीलाई कतिको टर्चर दिनुहुन्थ्यो?
अब त्यो चाहिँ अब ठुलो स्वर चाहिँ दिदीकै छ है। अब भिनाजु बिस्तारै बोल्नुहुन्छ, अब त्यो के भन्नुहुन्थ्यो, भिनाजुको चाहिँ स्वर सुनिँदैन थियो, दिदीको चाहिँ ठुलो स्वर दिदीको चाहिँ सुनिन्थ्यौँ है हामीले, दिदीले चाहिँ सुन्थ्यौँ। अनि दिदीले बोलेको चाहिँ अब सुन्दाखेरि अब जाँदाखेरि गयो सम्झायो आयो चुप लाग्नुहुन्थ्यो। अनि फेरि कहिलेकाहीँ भन्नु पनि फेरि हामी हिँडेपछि पनि फेरि स्वर सुनिन्थ्यो होइन। अनि फेरि गएर बोलो गर्थ्यौँ आउँथ्यौँ गर्थ्यौँ।
तर भेनाजुले दिदीलाई कतिको कुट्थ्यो?
कुटेको चाहिँ मैले देखाएको छैन, नहुने कुरा बोल्नु हुँदैन, मैले कुटेको देखेको छुइनँ दिदी।
कुटेको देखेको छैन। आएर छुट्याउने चाहिँ को थियो? म थिएँ।
एकचोटि अबेला भान्जालाई चाहिँ पिट्नु भएको हो होइन, भान्जालाई चाहिँ मैले पिटेको देखेको छु।
छोरालाई, मैले छोरालाई
हेर्नु खा छुइनँ भन्दाखेरि भात खाएर हिँडेको छु, झुट बोल्नु हुँदैन। मैले भान्जा चाहिँ पिटेको देखेको छु, मैले भिनाजुले दिदी पिटेको चाहिँ मैले देखेको छुइनँ,
ठिकै छ, ठिक छ। म अब यहीँ कुरा आयो है।
त्यो सबै माइतीमा आउने हो।
अब यहाँ नि सुन्नु न दिदी, तपाईँको के पर्ने उहाँ?
मैले दिदी पिटेको देखेको छु।
बुहारी हो।
बुहारी है।
म काकाकी कान्छी,
अब उहाँले स्वयं भन्नुभयो छ श्रीमान श्रीमतीमा झगडा जसको पनि हुन्छ है,
झुटो बोल्छ के गर्नु सर, धेरै
हाम्रै हुन्छ।
जसको पनि हुन्छ। हेर्नु तपाईँको होइन, अब यसो ज्यान हेर्दा त श्रीमानलाई त तपाईँले उल्टै फाँडिदिने टाइपको छ होइन।
झुटो बोल्छ कति झुटो बोल्छ,
अब हेर्नु एकचोटि तपाईँले आफ्नो मनमा चाहिँ भित्र सम्झेर पनि एकचोटि आत्माले एकचोटि तपाईँ सम्झेर कुरा गर्नु होइन।
हाम्रो जस्तो काम गर्नु परेको छैन भन्नु न।
आफ्नो
सुविधा त कति सुविधा छ नि, खाएको थाल सार्नुहुन्न दिदीले, भान्जा भान्जीले
काम त सबैले देख्छ नि।
झुटो कुरा चाहिँ हेर्छु न, झुटो कुरा नबोले,
सार्नुहुन्छ। झुटो कुरा होइन दिदी, त्यस्तो होइन। तपाईँ अहिले यस्तो गल्ती गर्नुभयो, झुट बोलेको भनेर बोल्नु हुँदैन। भोलि मलाई पनि चाहिने, तपाईँहरू नै चाहिन्छ। चेलीबेटी हो, मलाई पनि तपाईँहरू चाहिन्छ, तपाईँहरूलाई पनि म चाहिन्छ। झुट बोल्नु हुँदैन। हेर्नु, खाएको थाल पनि तपाईँले सार्नुहुन्न। घरका सारदेखि लिएर आएर भात त कहिले काहीँ हो, छोराछोरीले नभ्याउँदा पकाउनु हुन्थ्यो होइन, नभएदेखि अहिलेसम्म दिदीले पकाएर पनि भान्जीले जङ्गलबाट आएर पनि पकाएर दिनुभएको छ, देखेको छु मैले।
यस्तो झुटो कुरा हेर्छु न नबोल, यस्तो झुटो कुरा नबोल।
झुट बोलेको होइन दिदी, त्यस्तो होइन नि।
तैँले मैले भन्दैछु झुटो। अहिले के भन्छ थाहा छ, डङ डङ मलाई कुट्दाखेरि तिहारको बेलामा कुटेर उसको घरमा गएर बस्ने, उनीहरूले जाँड रक्सी खुवाउने, जिउको लुगा खोल्न लगाउने श्रीमान उहाँ नै हो।
त्यो आएर सबै जाँड रक्सी तपाईँको बुढाले अहिलेसम्म कहिले हानिदिएको छ?
कहिले होइन कस्तो झुटो बोल्छ बापरे।
तिहारको बेलामा करारको सालमा थाहा छ।
कहिले तिहारमा दसैँमा भिनाजु आउनुहुन्छ हो, चाडबाडमा जसले पनि दिन्छ नि दिँदैन।
अनि के भन्ने, दमाईको घरमा म पाइला टेक्न पनि जाँदिनँ।
मेरो श्रीमानले खानुहुन्छ, मेरो दाजुहरूले खानुहुन्छ, अरू पैसाले खाँदा उसलाई दिने कुरा हुँदैन।
दमाईसँग यति नाता कि दमाईसँग कि मसँग नाता तोड कि दमाईसँग नाता तोड भन्ने
एउटा कुरा म भन्छु सर होइन, हुन त म त मुसर होइन, ऊ दमिनी होइन।
जसले दिन्छ त्यो खाइहाल्छ।
अब उसकै आफ्नै आफन्तले यस्तो भन्दाखेरि हजुरहरूले के निर्णय गर्नु, उसको दाजुभाइ अरू पनि आउँदैछन् उहाँ।
हो। अहिले त मलाई थाहा छ।
अब जस्तो अब हजुरहरूसँग ऋण लिएको मैले होइन, ऋण लिएको, अब उहाँको ऋण लिएको, अब कसको नाममा दिएको, कसले छोरी हो छोरी भनेर हजुरहरूले पनि ऋण दिनुहुन्थ्यो।
ए उहाँको कति कति ए बुवा कति कति चलाएको उहाँहरूले पैसा?
अनि छोरीहरूले यस्तो
यहाँ सुन्नु न,
म सबै ऋणवालाहरू सबैलाई बोलाइदिन्छु
विदेश जान्छु भने होइन, विदेश जान्छु। अनि यो पनि आएँ। अनि मैले गोल बजार
मलाई दिन्थेँ, म त बचपनदेखि बसेको उहाँ घरमा।
हजुर
बहिनीसँग ब्याङ्क पैसा मागेर कृषि के अरे नेपाल ब्याङ्कमा 45,000 रुपियाँ उसले हालिदिएर अनि त्यो चेकमा यसलाई पनि सही गराएँ। म त्यसलाई दिन्न, तँलाई दिन्छु भनेर।
यहाँ सुन्नु बुवा, म सत्य कुरा बोल्छु।
अब हुँदैन।
अलि अलि यता यता आउनु न।
तपाईँले चेक उहाँको नाममा काटेर उहाँलाई र परमतलाई पठाउनु भएको पैसा झिक्नलाई मैले तपाईँलाई भनेको थिएँ।
त्यो चेकको पछाडि तैँले सही गरेको छैन छोरीलो भन् त, तैँले पछाडि सही गरेको छैन, म ल्याइदिउँ त त्यो कागज।
उहाँले मलाई यहाँ सुन्नु न, यहाँ सुन्नु न, मलाई भन्नु दिनु।
त्यो ब्याङ्कको आधाकट्टी चेक त मसँग छँदैछ होइन, त्यो चेकको आधी तैँले पनि सही गरिस्, उसले पनि सही गरिस्, तिमीहरू
दुईजनाले सहयोग गर्यो, दुईजनाले
दुईजना
दुईजनाले सही गरे।
मिल्छौँ भनेर तिर्छौँ भनेर।
अनि तपाईँलाई
ओके।
अनि यो सुन, अनि त्यो पछि बारम्बार म यसलाई म दिन्न,
अहिलेको घरमा ऋणको मान्छे किन आउँछ
आइहाल्छ नि नतिरेपछि त।
त विश्वास सुन्नु, त विश्वास, तेरो विश्वास छ, यसको मलाई विश्वास लाग्दैन छोरी हेर भने मैले यसलाई। अनि होइन दिन्छ
के मान्छे फटाफटा थियो के हो?
म बचपनदेखि उहाँकै काम गरेर बसेको, बच्चैदेखिको नोकरी जस्तो मिल चलाएर बसेको।
यो अब होइन, यसको बाउ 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 पनि हामीसँगै बसेका मान्छे, यसको बाउ पनि, बाउहरू पनि अब उहीँ मोहनपुरमा बस्ने, म पनि, म अहिले जलजलै झरेको छु कोलो लागेर, अनि सँगै त्यहाँ बसेका हामी।
ए ए हजुर ए हजुर हजुर हजुर
अनि उसको बाउले पनि हामीलाई काम गर्थ्यो, अनि यसले पनि मलाई पठाइदिनु पर्यो भनेर भन्न थाल्यो।
अँ अँ
मिल पनि मेरो चलाउँथ्यो पहिला।
अँ अँ
अनि त्यहाँ अनि अहिले त अता उता कता कता काम गर्छ, यो मलाई थाहा छैन होइन, काम त्यो पोल।
हजुर बुवा
अनि यो पनि गएँ एकचोटि तपाईँहरूको काम गरिराखेकै म हुँ, मलाई चाहिँ एकपल्ट विदेश पठाइदिनुहोस् भन्यो।
अँ अँ उम्, उम्,
हुन्छ त जान्छस् भने म तेरो भर छैन मरा भने मैले, तेरो बुढी लिएर आइज भने।
उम्, ए अँ
अनि ऊ दुइटै गए नेपाल। अनि चेकमा दुइटैलाई त्यो यसको भर लाग्दैन, तँ पनि सही गर भने। चेकको पछाडि अधकट्टीमा दुइटैलाई, यसलाई पनि सही, यसको नाममा चेक काटिदिएँ, अनि दुइटैलाई सही गराएँ, अनि गएँ। अहिलेसम्म त्यो पैसा मेरो दिएको छैन यिनीहरूले। अनि यो पछि फिर्केर आयो, किन आइस् त भन्दा म अपाङ्ग भएँ, प्यारेसले भेट्टायो मलाई। अनि बस्यो बारम्बार जाँदाखेरि, अनि पछि फेरि गएँ मैले,
कत्रो पैसा खर्च,
उम्,
अनि पछि गएँ, अनि अस्ति फेरि माग्ने भनेर गएको थिएँ।
कति पैसा खर्च
अनि बुवा बुवा यसले मलाई त साह्रै दुःख दियो, म त अब हिँड्छु, यसले भन्यो मलाई, ए मलाई जेसिन्छ त नगर त चुप लाग।
उम्, उम्। ए त्यतिखेर भन्नुभएको थियो उहाँले?
यसले मलाई भने है, म यसबाट हिँड्छु
ए अँ अँ
कस्तो झुटो बोल्छ।
भने मलाई भन्यो, म हिँड्छु भने मलाई, फटाइ त्यत्रा छोरा छोरी छन्, अब त्यस्तो काम गर्नुहुन्छ लाठी।
अँ उम्, अँ अँ
म त्यही भने सत्य कुरो भएको किन म अनि
उहाँकै घरमा बसेर बिहा गरेको उसलाई
होइन, तर बुवालाई त भन्नुभएको रहेछ फेरि उहाँले।
उसले भन्नु
अँ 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 अँ
मलाई भने कि यसले मलाई यसो यसो गर्छ, म हिँड्छु। ए तैँले त मलाई त यसो गर्छस् अरे त,
मलाई कराउन जानु
अँ
अनि
भएको थियो
अँ अँ
म तैँले त यसो
होइन, मैले केही बोलेकै छैन,
अँ
गर्छ त्यतिमा फटा,
मैले भनिदिएको।
अँ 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 यो दिनेशलाई अँ
मैले यसरी नै भने यसलाई दिनेशलाई भने फटा त,
केही बोलेकै छैन
अलि अलि यता आउनु नि दिनेशलाई। अँ
अनि तँ त फटा रहेछस् त, तैँले त त्यसो गर्नुहुन्छ त त्यसलाई, त त्यसो गर्नुहुन्छ त, मैले भने कराएँ, त्यसो नगर, तिमीहरू गर्नु हुँदैन, घरमा बस्छ मिलेर बस, यो कमाउँदैछ, त पनि कमाउँछेस्, मेरो पैसा चाहिँ दिया हो, हेर केटाकेटी हो, तँलाई त्यो उहाँ गए विदेश गइस्, यस्तो कमाउनु पर्ने कमाइनस्, अब छोरो जाने बेला भएको छ, नागरिकता बनाइदिए, छोराछोरी बिहा गर्ने बेला भएको छ, तेरीमा पिसादो भनेर यसरी नै भने मैले, त्यसरी नगर, त त्यस्तो कुरो नबोल।
अँ यता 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 आउनु यता। अँ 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 अँ
तर यो होइन, उसले चाहिँ
अब त्यो पछि अब के भयो भगवान् जाने, म जान्दिनँ है। त्यो पछि अनि यो अलिक दिन पछाडि अनि यो भरतेको त्यहाँ पोल बनाउँदै, पोल र रिङ बनाउँदै रहेछ।
के भयो रिङ फ्याँक्दै
म गएँ, ए यो पोल बनाएको तपाईँको पैसा म यो पोलबाट पनि दिन्छु, अनि म पैसा राखेको छु, पैसा तपाईँ यो पोलबाट पनि म दिन्छु भन्यो मलाई।
कति जति छ पैसा बुवा?
45,000 45,000
45,000
खास
चेकै छँदैछ, मैले अब ब्याङ्कबाट निकालेको, अब उही ब्याङ्कमा कृषि नेपाल ब्याङ्क लिमिटेड छँदैछ त, मैले दिएको होइन त, ब्याङ्क जान्दछ त होइन, मैले चेक दिएको हुँ, 45,000को चेक दिएको हुँ।
तपाईँले चेक दिनुभएको थियो?
उसले गएर झिकेर मेरो पैसा पनि होइन त्यो, मेरो बहिनीको गोल बजारको बहिनीसँग त्यही दिन उहाँबाट पैसा मगाएर अनि यो विदेश जाने भयो, त्यही दिन यसले क्याङ क्याङ गरी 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 लान्छ पठाइदियो भनेर मैले पठाइदिएँ। अब मेरो पैसा पनि हरायो। अब अनि पछि गएँ कराएँ, अनि म पनि पैसा खोइ त तँ दिँदैनस् भन्दा म तिर्छु यसो यसो माग्नु बुवा माग्नु भने यसले, म त अब के यिनीहरू दुइटा अब त्यस्तै हो, कहिले काहीँ ज्याङ ज्याङ झुझुका अब लाउने स्वास्नी यिनीहरू त्यस्तै झगडा गर्दा हुन्छ,
भनेपछि उहाँ विदेश जाने शर्तमा पैसा, शर्तमा भन्दा पनि तपाईँले चाहिँ यो दिनेशको मलाई भरोसा छैन,
लगो तेरै भरोसा मात्रै
बहिनीलाई नै हेर नानी, अब मलाई उसको भरोसा छैन, बरु तिम्रै भरोसा छ, बरु तिमीले आएर सहमति गर्यो भने मात्रै म पैसा दिन्छु भन्नुभएको रहेछ नि त।
दिन्छु।
उहाँले त हुन्छ भन्नुभएको रहेछ नि त होइन?
उसले भन्छु भाइ सही गरी आदि कतिमा सही गरी हो कि होइन भन्छ नि तैँले, म त्यो नभए त सही छँदैछ
तर त्यो पैसा उहाँहरूले खाएर उडाएको पनि होइन रहेछ हुन त।
मैले के भनेको थिएँ उहाँले मलाई,
होइन, विदेश गएका हुने हो, विदेश
ल अब यो कुरामा नि तपाईँहरूले नि यो कुरामा उहाँको पैसा कसरी हुन्छ, तपाईँले हुन्छ या तपाईँले? अब तपाईँ विदेश जानुभएको मान्छे, तपाईँले विदेशबाट चाहिँ नि पठाउन सक्नु भएन?
म त दिँदिनँ, म त सक्दिनँ, म त दिँदिनँ।
पठाएको त म पैसा। अब म 11 महिना बसेको, 11 महिनामा 11 महिना 2 महिना
9 महिना यहाँ सुन्नु, पुसबाटै माघ 1 गते विदेश पुग्नुभयो,
ल यता सुन्नु, अब तपाईँहरू यहाँ सुन्नु, यो अलग पाटो भयो है। तपाईँहरू दुईजना कसरी गर्नुहुन्छ, के गर्नुहुन्छ, उहाँको पैसा चाहिँ दिनु पर्यो
म त सक्दिनँ।
2.5 वर्ष 3 वर्ष भयो मेरो पैसा
होइन? तपाईँ अहिले सक्दिनँ भनेर हुँदैन। हेर्नु त्यतिखेर
यहाँ सुन्नु, म भन्छु, मलाई बोल्न दिनु। उहाँले भन्नुभएको थियो घर घडेरी कागज गर्न लगा भन्नुभएको थियो। उहाँले मलाई जबरजस्ती लिएर जानुभएको, तैँले बोल्यो भने दिनुहुन्छ, घर घडेरी कागज गर्न लगा भने मैले भने भनिनँ बुवा भन्नु, घर कागज गरिदिनु भने भनिनँ, भने होइन यो कुरा भन्नु भने कि भनिनँ।
होइन, घर गर्ने होइन
मलाई मसँग तिर्ने क्षमता हुँदैन, म कहाँबाट ल्याएर कमाउँछु।
होइन, त्यसो तिर्छ तिर्छ,
यहाँ सुन्नु न, मलाई बोल्न दिनु न। मसँग अब उसको बानी त्यही छ, मलाई थाहा थियो, मसँग तिर्ने क्षमता हुँदैन, म सक्दिनँ। भोलि गएर उसले बाटो मोड्यो भने म कहाँबाट तिर्ने। अनि उसले नै भन्न लगाएको थियो घर घडेरी कागज गर्नु भनेर भन्नुभएको थियो। मैले बुवालाई भनेको सेम, बुवा घर घडेरी कागज गरिदिनु, बारी कागज गर्नु भनेर मैले उहाँलाई भनेको हो कि होइन? झुटो नबोल्नु बुवा, सत्य बोल्नु
होइन,
अब यहाँ सुन्नु, तपाईँहरूको जेसुकै होस्, बुवाको हेर्नु यति कति वर्ष पुगिसक्नु बुवा होइन,
अनि मैले त्यसो पनि भनेको हो।
71 वर्ष भएँ।
71 वर्ष पुगिसक्नु भएको बुवा हो होइन।
उहाँ विदेश जानुभएको, उहाँले नै तिर्नुहुन्छ, म चाहिँ सक्दिनँ।
ल अब तपाईँ विदेश जानुभयो होइन, 45,000 पैसा बुवाको चाहिँ त्यो विदेश जाँदाखेरि लागेको ऋण हो त्यो।
यो कुरा विदेश जाने उहाँ, मैले ल्याएर
थियो होइन।
अन्त खास त त्यो ऋण निकाल्नुको लागि त उहाँको लागि निकालेको होइन रहेछ नि त, खास तपाईँ विदेश जानुको लागि निकालेको रहेछ
दिएका खाएको होइन,
हजुर
होइन।
उहाँ जानु पनि
कसरी हुन्छ के गर्नुहुन्छ, त्यो बुवाको पैसा चाहिँ दिनुहोस् होइन।
पैसा पठाएको, अब पैसा मैले जम्मा उहाँको
अब विदेशबाट कति जति पठाउनु भयो तपाईँले
छोरा त्यही छ,
9,500 रुपियाँ पठाएको मैले उहाँबाट, 9,500 उहाँको।
त्यही हो।
उहाँको? यहाँ नेपालको कति?
पैसा तिर्ने त्यही हो, गएर कति पैसा पठायो भनेर त्यही ब्याङ्कमा गएर बुझ्दा पनि।
नेपालको अब हजारको 30 भनेपछि 31 30 कति हुन्छ ब्याङ्कमा 9,500 होइन 8,500, 8,500।
जस्तो यहाँ सुन्नु न, अब उहाँले 8,500 उताको पैसा पठाउनु भयो, उताको 8,500 भनेको नेपालको लगभग लगभग,
अब घरमा घर खर्च चलाएँ यताउति मैले भनेको होइन, उताको 8,500 साउदी
अनि उताको 8,000 हो कतार कि कहाँ अरे साउदी, अनि त्यहाँ भनेको त्यतिखेर 30 रुपियाँ थियो होला
साउदी गएको
होइन।
होइन।
यो कहानी नगर्थ्यौँ। अब यो जति भयो अब के भन्नु, अब
अनि त्यो पठाएको पैसाहरू चाहिँ के गर्नुभयो?
यहाँ सुन्नु, म भन्छु,
अँ
जब यो म किस्ताबाट निस्केको थिएँ, बुवा
हेर ए छोरी
अँ
एकछिन चुप लाग्नु, म किस्ताबाट निस्किसकेको मान्छे, 2 वर्ष छोडिदिएको थिएँ म किस्ताबाट निस्केर है।
अँ अँ
जबरजस्ती उहाँले पैसा झिक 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 भन्नु, त्यही पनि म पसेको थिइनँ। लास्टमा उहाँले के भन्नुभयो भने यताको इमर्जेन्सी पैसा छ, त किस्तामा बसेर पैसा झिकेर यता तिर्दै गर,
जम्मा ऋण चाहिँ कति थियो तपाईँहरूको?
1 लाख अनि बुवाको 45,000 र उहाँ 25,000, त्यति नै हो ऋण भनेको।
कहाँ तिरेको कहाँ कहाँ?
अनि तिरेको अनि सुन्नु न म भन्छु, अनि
तिरेको छैन, कहीँ पनि तिरेको छैन, तिरेन, कहीँ पनि तिरेको छैन, पैसा एक रुपियाँ पनि तिरेको छैन।
होइन यहाँ सुन्नु न, किस्ता चाहिँ किन निकाल्नु भएको?
किस्ता त्यही पैसा यहाँ माथिको 1 लाख रुपियाँ पैसा तिर्नको लागि
किस्ता चाहिँ तिर्दिएको मैले पैसा पठाएको चाहिँ तिरेको, तर ऋण
अँ
है, अनि
चाहिँ तिरेको छैन यसले है।
किस्ता चाहिँ तिरिसक्नुभयो?
तिरेको छैन, अझै
तिरिसकेको छैन, सुन्नु न म भन्छु,
किस्ता पनि तिरिसकेको छैन?
4 महिना बाँकी छैन पैसा पनि।
छैन।
अब
तपाईँले जम्मा उताबाट कति लाख पैसा पठाउनु भयो?
मैले 7,500को कति पैसा हुन्छ त्यो पैसा हिसाब तर कुनै साउलाई पनि मेथुलाको आमालाई त माता मम्मीलाई चाहिँ यसले खोइ कति कति दियो मलाई त पनि थाहा छैन।
2 लाख 3 लाख?
अब कति कति दिएको त मलाई थाहा छैन, त्यो तरिका नभएको चाहिँ भन्नु हुँदैन, भएको कुरा सत्य बोल्नुपर्छ।
जम्मा माताकोमा 1 लाख रुपियाँमा है उहाँले पैसा एकमुष्ट पठाउनु भएको भनेको एकचोटि 1000 रुपियाँ, उहाँको 1000 रुपियाँ पठाउनु भएको है।
तर यो जस्तो झुटो बोल्ने मान्छे कहीँ पनि कोही छैन।
त्यो रेकर्ड यहीँ ब्याङ्कमा गएर बुझ्दा पनि हुन्छ, बुझ्न सक्नुहुन्छ, गएर खोतल्नुहुन्छ।
कति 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 महिना बस्नु तपाईँ?
म 11 महिना 9 महिना
11 महिना बस्नु भएन, माग्न जानुभयो,
9 महिना। एकछिन एकछिन, 9 महिनामा उताको पैसा 7,000 पठाउनु भनेको त धेरै रकम हो नि।
7000 ब्याङ्क त्यहाँ छ, ब्याङ्क छ होइन।
7,500 7,500 ब्याङ्कमा पनि हुन्छ, गाईहाटबाट र यहाँबाट निकालेको।
म बोल्न सक्दिनँ, म बोल्न सक्दिनँ। ब्याङ्क गाईबाट
जस तपाईँलाई महिनामा कतिको पठाउनुहुन्थ्यो?
छोरा निकाल्थ्यो, ऊ छोरा निकाल्छ र यो निकाल्छ।
10,000, 12,000, 15,000। यहाँदेखि उकालोमा पैसा कहिले आएन, एकचोटि आयो है, एकैचोटि आयो।
थोरै थोरै पैसा एकपल्ट कहाँ हुन्छ त सर? अब त्यहाँबाट पैसा दिने अब
एकचोटि धेरै पैसा आएको भनेको कति आयो? उहाँको 1000 रुपियाँ पठाउनु 32,000।
32,000 आएको थियो एकपल्ट, एकपल्ट 32,000।
32,000। बाँकी महिना, बाँकी महिना?
बाँकी महिना कहिले 200 हुन्छ, कहिले 400 हुन्छ, कहिले 300 हुन्छ, त्यो तरिकाले पठाइरहेको थिएँ मैले।
अनि सुन्नु,
ए अनि त्यो त 10,000 मुला त अनि खाँदै सकिहाल्छ नि अनि,
अनि त्यसपछि
होइन खाँदै सक्दाखेरि पनि
होइन?
एकचोटि चाहिँ उहाँको 32,000 पैसा पठाउनु भएको, 32,000 पैसा पठाउँदा 20,000 लगेर मैले माताकोमा तिरेँ।
ए त्यो त ल अब एकछिन एकछिन, ल ठिक छ ठिक छ, यो मैले बुझिहालेँ।
अनि त्यस्तो भएको।
उहाँले भनिहाल्नुभयो महिनाको 200-300 उताको भनेपछि त्यो नेपालको 9-10 हजार रुपियाँ हुन्छ होइन?
अनि त्यो घर खर्च
त्यो
यदि अब त्यो छोरा
भन्नेहरू हुन्छ, के हुन्छ
घर खर्चमा
अनि यत्रो बालबच्चा
नभएको पैसा भनेर
सकिहाल्छ।
के चाहिँ खाएर बसे?
भन्थ्यो। यो छोरोले कमाएको तपाईँहरू गाडी चलाएको हो कि नि मेरो छोरो
अब यहाँ सुन्नु, अब
अहिले त्यो 150 रुपियाँमा के
गाडी चलाएर
यहाँ सुन्नु
गर्नु?
बसेन मान्छे
एकछिन दाइ, यहाँ सुन्नु न दाइ, यहाँ सुन्नु। अब तपाईँहरूको मेन मुद्दा भनेको नि बुवाको पैसा कहाँ कहाँ छ त्यो तिर्ने काम तपाईँहरू दुईजनाको बराबरको जिम्मा हो यो, होइन?
म त तिर्न सक्दिनँ, म त बरु मलाई मारिदिनु, म अहिले यहीँ
होइन, तपाईँ अहिले यहाँ सुन्नु न, यता सुन्नु,
खालि यही भन्छ। हिजो गाडी पनि हिजो
आत्महत्या गर्छु। होइन, म अहिले, मैले यदि त्यसो गर्नुपर्छ भने म अहिले मर्छु, म सक्दिनँ।
यता सुन्नु न त, यहाँ सुन्नु न दिदी, यहाँ सुन्नु, यहाँ सुन्नु न दिदी, ऋण लिने माग्नु जाँदा तपाईँहरू दुईजना जाने, अनि
मैले त भनेको थिएँ नि घर घडेरी कागज गर्नु भनेर, उहाँले नि मलाई भनिसकेको त्यही घरघडेरी बेच्छ र तिर्छ, म सक्दिनँ।
यहाँ त्यो होस् कि नहोस् न, त्यतिखेर नगएको भए हुन्थ्यो नि त तपाईँ।
उहाँले मलाई जबरजस्ती किन गर्नुभयो?
लाउरिन थापाको लाउरिन
म तिर्ने म हो, म तिर्ने म हो, तर के छ ए रन्डी तिर्ने त हो कि म हो, यस्तो यस्तो भन्ने जवाफ दिनुहुन्थ्यो।
यस्तो यस्तो झुटो बोल्छ नि। लाउरिन थापाकोमा हुन त म उता जाँदाखेरि पैसा लिएर आइज, माता बुवाकोमा 1 लाख रुपियाँ पैसा,
अनि पैसा यदि त्यहाँबाट पैसा नआएको भए ऊ विदेश उड्न सक्थ्यो?
1,50,000 पैसा ल्याएको, 1 लाख रुपियाँ ल्याएको त्यहाँबाट।
त मेन कुरो त तपाईँले अब विदेश गएर आफ्नो ऋण पनि
मैले त
अनि यहाँ सुन्नु, हल्का
तिर्न सक्नु भएन,
पैसा त मैले पठाइदिएको हो।
बिरामी भए भनेर भन्यो है,
अब खाने खर्च भात खाने पैसा सब छोरोले पुऱ्याइराखेको थियो।
पुर्याएको थियो छोराले, सिकाउनुहुन्छ तपाईँ, अहिले जे लगाउँदा नि हुन्छ।
छोरोसँग बोल्नु लु भयो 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 बाबा, लु भयो भयो, पैसा पनि दिइनँ मैले, केही पनि भएन, केही पनि भएन, लु भयो।
छोराछोरीलाई त तपाईँ खुद यो दमिनी हो भन्न लगाउनुहुन्थ्यो, यस्तो त्यस्तो।
छोरी त जतिसुकै हेर त, जतिसुकै भए पनि हेर त त्यसलाई छोरा
कस्तो बोल्छ हौ हेर्नु न, त्यो उहाँकै मिलमा बसेर बिहा गरेको, यत्रो बच्चादेखि लिएर राखेको काठे, यत्रो बच्चादेखि अहिले खै के गर्ने
हेरेको सबैको बारेमा हेरेको, सबैलाई सोचेको मैले, म पत्थर भइसकेको छु, अब पत्थर भइसकेको छु, म सक्दिनँ, म बस्दै नबस्ने, मलाई डिभोर्स चाहियो
तपाईँ नबस्ने। अब
हो? यहाँ डिभोर्स गर्ने अब जाउँ, अब अदालत
त्यही हो।
डिभोर्स चाहियो भने त एकछिन एकछिन, डिभोर्स चाहियो
जान्छ, 7-8 हजार
किन एक रुपियाँ नि पैसा खर्च
भने एकछिन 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 एकछिन, तपाईँलाई डिभोर्स चाहियो, डिभोर्स चाहिएको तपाईँ हो भने तपाईँ अदालत जानुपर्ने हुन्छ।
चाहियो,
म जानु पर्यो।
हुन्छ।
जान्छु।
जा, मलाई भोलिभित्र पर्सितिर मलाई चाहियो
ऊ जाओस् नजाओस्, यहाँ सुन्नु, यहाँ सुन्नु, होइन तपाईँ
तपाईँले मलाई डिभोर्स they भनेर जबरजस्ती बोलाउनु भएको नि, मसँग त एक रुपियाँ पैसा पनि छैन। म जस्तो नुहाएर यसरी नै बाटोमा उभिरहेको अवस्थामा, ए नुहाएर यसरी
यहाँ यता अलि यता आउनु, अलि यता आउनु न, यहाँ सुन्नु, यहाँ सुन्नु न, यहाँ सुन्नु न। अब डिभोर्स
मैले कागजपत्र सबै तयार गरिसकेको छु, आएर साइन गर्दै भन्नुभएको उहाँले।
एउटा कुरो अदालतमा।
यहाँ एकछिन एकछिन एकछिन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यो यो कुरा हामीलाई नसिकाउनु। अदालतमा डिभोर्स चाहिएको तपाईँलाई, उहाँलाई डिभोर्स कोबाट हुन्छ? तपाईँबाट हुन्छ होइन?
मबाट भएदेखि त म अस्ति गर्थेँ।
ऊबाट हुँदैन, मरिगए पनि हुँदैन, जिन्दगीमा ऊबाट डिभोर्स हुँदैन, बुझ्नुभयो?
यो मलाई अहिले छोडाइदिन्छ, भोलि पर्सि त्यहाँबाट के 3-4वटा बुढासँग गएको मान्छे
छोरा मान्छेबाट हुँदैन। अब अदालत जाने काम, यहाँ सुन्नु है, सुन्नु है, एकछिन एकछिन एकछिन,
ए चाँडा बुढा, मलाई चाँडा बुढा देखाउनु त, चाँडा बुढा कहिले देख्नुभयो तपाईँले मलाई?
अहिले केटाको
जे बोल्दा पनि हुन्छ, दिन्छु नि म फेरि, मलाई रिस नउठाइराख्ने नि, फेरि सोझो मान्छेलाई रिस उठ्यो भने फेरि धेरै रिस उठ्छ नि।
त्यो सबै
त्यो चाँडा बुढा चाहिँ कहाँ छ त हौ?
कतिवटा चाँडा केटा देखाउनु, चाँडा बुढा देखाउनु त,
ए ए एकछिन एकछिन,
नभुत्या फेरि साथी
मलाई फेरि रिस नउठा। लु त,
यहाँ आउनु
म के म
लु हान त, ढुङ्गाले हानिदिन्छु म पनि फेरि, विचार गर्ने
भयो।
ढुङ्गाले हेर्नु कस्तो कस्तो झुटो बोल्छ।
फेरि। चाँडा बुढा देखा त मलाई, चाँडा बुढा देखा त, ए चाँडा बुढा म हिँडेको देखेको छु?
ए नानी छोरी बोल्दै बोल्छ। उताको दुईटा बुढा होइन
चाँडा बुढा अरे जे मन लाग्यो त्यो बोल्ने।
चारवटा बच्चा बच्चीमा
ए चारवटा बुढी हो, ए तिनवटा बुढी भन्नु खोजेको हो।
होइन होइन, नानीले
साला मलाई फेरि
ए
भनेको दुईटा बुढीलाई कुटेर लखटेको अरे।
कसम पनि होइन, यो सब सरासर झुटो कुरा हो।
ए त्यो छोडिदिनु, त्यो ए त्यो चाहिँ भनेको।
उसले देखेको
त्यही त मेरो छोरीले खुदै भनेको, उसले नि
ए
ए हो, चाँडा बुढी देखेको कहिले?
भनेको।
चारवटा बुढा होइन, त्यो तपाईँ त्यो जुन घरमा तपाईँको ससुरा भन्छ नि, अब त्यो ससुरा त भनौँ अब उसैले भन्नुभयो यतिवटा बुढी ल्याए यसले, एउटा बुढी चाहिँ त्यही पुलिस सोध्नु, पुलिसलाई लिएर जाँदाखेरि त्यो
झुटो कुरा।
पुलिसले नि पुलिसले
पुलिसलाई भन्नुभयो।
कतिवटा हो त बुढाको कतिवटा बुढी हो?
त्यो त भनेको अरे।
एउटा मात्र बुढी छ, विदेश छ, उसले पनि छोडेर हिँडेको 3-4 वर्ष भइसकेको हो।
अनि त्यहाँको प्रहरीले त तिनवटा चारवटा छ भन्दैछ।
अनि यस्तो झुटो बोल्छ नि यो
होइन भगवान् होइन।
भन्नुभयो कि?
अनि भयो, मेरो बारेमा नसोच्नु, तपाईँ आफ्नो बारेमा सोच्नु।
नम्बरै थियो
10वटा बुढी भए पनि मलाई केही छैन।
मन त आउँछ के गर्नु, यो मिडिया सिन्डिया ल्याएर यताउति गर्नु के गर्नु, हुन त तँलाई त के गर्नु, तेरो दाजुभाइले नि तँलाई तल लाउँछ।
के गर्छौ, मार्छौ? चाहिँदैन मलाई, चाहिँदैन। यति दाजुभाइले गर्थे भने म पटक पटक मरेर बसेको थिएँ त्यो घरमा, पटक पटक भिक्षा माग्न गएको थिएँ म मेरो प्राणको। मलाई यसो भन्छ यसो गर्छ
खोइ
अलि
भनेर।
अझै आउँदैछ
अब
आउन दिनु न त, मलाई मतलब छैन।
यस्तो झुटो बोल्नु सबै सक्दैन क्या यिनीहरूसँग बोल्नु कोही पनि सक्दैन।
सक्दैन भने सकिएको नि त, किन बोलिराख्नु पर्ने आवश्यकै छैन।
अब यहाँ सुन्नु है, अब तपाईँहरूको यो हेर्नु, अस्ति तपाईँको कुरा नि सुनेको हो, उहाँको कुरा नि सुन्यौँ होइन।
म यत्रो सल्लाह गर्दैछु क्या, म यत्रो
तपाईँहरू
सल्लाह गर्नु परेको छैन, तपाईँ आफ्नो बारेमा सोच्नु, मेरो बारेमा नसोच्नु।
सल्लाह गर्दैछु, छोराछोरी छ, अब
उहाँले
मैले आफ्नो बारेमा सोचिसकेको छु।
जेसुकै भए पनि यताउति गएर बस भनेर म बाह्र पारेर म
यता सुन्नु न दिदी, अब यदि त्यस्तो भयो भने त तपाईँ एकछिन यदि त्यस्तो तपाईँले त छोडेरै जाने कुरा थियो भने त तपाईँ सिधै अदालत गएर चाहिँ मुद्दा लगाउनु कसले?
मलाई उसले दिनु पर्यो नि, उसले दिनु पर्यो नि, म नगएको हो।